रातभरि भयङ्कर पानी परेर खोला आयो कि भनेको, खोला आएन छ। हामी यहाँ खोला हेर्न आएको, ल काम भएन, खोला आएन छ त ढकाल।
आज खोला आइन्छ, तर यो दुधराको भन्दा ठुलो खोला त हाम्रो गाउँतिरै छ आजलाई।
आजलाई त्यही सेचको इलाकामा छ।
त्यो गएर अहिले रझटा चाहिँ भीषण भइरहेको होला।
एउटा पनि खोला आएन है योचोटि, काँस पनि ढलिया छैन अहिलेसम्मको खोलाले। ल छैन खोला।
अब यता चाहिँ यहाँ शवदाह गृह बन्दैछ। अब भोलिपर्सि व्यापक खोला आयो भने यसलाई जोखिममा नै पार्न सक्छ।
यो शवदाह गृह कलैयातिर पुग्छ कि फेरि?
यसलाई चाहिँ अब अहिले नै अब यो अगाडि नै अलि बलियोसँग चाहिँ तटबन्ध गर्न पाए चाहिँ यो लगानी खेर जान्थेन कि, नत्र भोलि के हुन्छ भन्न नसकिने स्थिति हुनसक्छ।
संरक्षण गर्नु पर्यो। दिल्लैमा छ यी आउँदा अब खोला पहिला त्यहाँसम्म पुग्या हो, त्यही भएर यो खोलाको शवदाह गृह बनाए त ठिकै हो। यसलाई अब यहाँबाट ड्याम बनाउनु पर्छ।
अब एउटा धारो गाडेर चाहिँ यहाँ पानीको पनि व्यवस्था भयो भने यसले चाहिँ अलिकति सार्थकता पाउँछ, नत्र त
अब डिलमा छ, माथि छ है,
नत्र त्यति प्रभावकारी हुन्न।
पानी त गाड्ने होला त्यहाँ।
त्यो चाहिँ अति आवश्यकै छ।
यस्तो छ हाम्रो दुधौरा खोला।